नयाँ ठाउँ निश्चय नै राम्रो होला भन्ने लागेको छ। अब हेरौँ अगाडि गएर कस्तो छ।
त लमजुङतिर पहिलोपटक आउँदैछौँ होइन।
पहिलो पटक अनि सरप्राइज नै भनौँ।
ल अब स्वागतको लागि हामी अब यहाँ आएर मकै खाँदैछौँ सबले। टिपिकल हुन्छ है। यो ठेकी हो, त्यो ठेकी।
मेरो श्रीमान पोखरा, छोरा अमेरिका, छोरी काठमाडौँ, म यहाँ चारजना छ।
ए भयङ्कर राम्रो रहेछ ल।
माछा झिक्ने।
जाल रमाइलो लाग्यो होइन ढिकी कुट्न। नानीलाई फर्स्ट टाइम देख्दैछ ढिकी। त्यसरी होइन छोरी, अलि आरामले।
कुट्नलाई सिकेको नानीले मेरो हात थिच्दैन जस्तो।
हाम्रो बार्बिक्यूको लागि तयार हुँदैछ आगो र हामी रातिको माहौलमा यहाँ चाहिँ हल्लाखोर छ, भिडभाड छ मान्छेहरूको, यतातिर देख्न सक्नुहुन्छ। हो रातिमा अलगै रमाइलो छ।
एकदम रमाइलो, खाना पनि यस्तो मिठो थियो। हजुर त आउनै पर्छ है, हजुर आउनै पर्छ, आउनै पर्छ।
र कसलाई भनेको त्यस्तो?
हजुरहरूको भ्लगरहरूलाई मेरो भ्लगलाई पनि लाइक सेयर सब्सक्राइब गर्नु होला, ड्याडीको भ्लगलाई पनि लाइक सेयर सब्सक्राइब गर्नु होला।
अनि यो टनेल रुम कस्तो लाग्यो? नयाँ खालको होइन।
टनेल चाहिँ यो एउटा अहिलेको चाहिँ हामीलाई घुमाइमा चाहिँ यो एकदमै नयाँ लाग्यो, राम्रो पनि छ।
हेलो वाट्सअप गाइज, आज हामी भ्रमणको लागि अगाडि बढ्दैछौँ र आजको हाम्रो डेस्टिनेसन रहनेछ लमजुङ जिल्लाको अर्चलधारा नजिकै एउटा चाहिँ फार्म स्टेमा चाहिँ हामी आज स्टे गर्नेछौँ र त्यसको लागि अलरेडी बुक गरिसकेका छौँ हामीले भने भोलि चाहिँ त्यहाँबाट हामी पोखरातर्फ अगाडि बढ्नेछौँ र अब त्यसपछि कहाँ कहाँ हुन्छ अहिले केही भन्न सकिँदैन, फिक्स छैन। र हाम्रो हिँडाइको क्रममा चाहिँ जता जता मेसो मिल्छ त्यही अनुसार हामी चाहिँ हाम्रो डेस्टिनेसन चेन्ज हुन पनि सक्छ। जे होस् रमाइलो लागिरहेछ। हाम्रो नानीले के भन्न खोजिरहेको छिन्, कस्तो लागिरहेछ छोरी?
म त एकदम रमाइलो।
हो, कहाँ जाँदैछौँ हामी थाहा छ तिमीलाई? थाहा छैन होइन?
होमस्टे।
नयाँ ठाउँमा होइन?
यस
जे होस् नयाँ ठाउँमा जाँदै गर्दा एक्साइटमेन्ट छ कि छैन?
छ एकदम।
हो ल, त्यसो भए हामी अब बाटोमा परेको ठाउँहरू र हामीले बिताएका क्षणहरूका केही अंशहरू चाहिँ हामी समेट्नेछौँ। उत्सव पछाडि निन्द्रा लाएर लट्ठ परेको छ। हामी धेरै बेर भएको छैन, यहाँ भर्खरै चाहिँ यो के अरे ठाउँ
रामनगर होइन,
रामनगर त पुग्नै छ अझ। हामी यो आप्टारीबाट चाहिँ अगाडि बढेका छौँ। अबको केही बेरमा हामी मुगलिन पुग्छौँ होला। जे होस् अब हरसम्भव तपाईँहरूलाई चाहिँ हामीले यहाँको क्लिपहरू चाहिँ जोडेर मेरो ब्लगमा चाहिँ समेटेर देखाउनेछौँ। अगाडि यही आप्टारीबाट अगाडि रामनगरतर्फ जाने क्रममा छौँ। मुगलिनको बाटो अब अगाडि बढ्दै जाँदा निकै रमाइलो माहौल छ। अब न्यु इयर 2082 नजिकै छ र हामी 2081मा चाहिँ घुम्नको लागि अगाडि बढेका छौँ भने 82मा मात्रै अब फर्किनेछौँ एक वर्षपछि। र तपाईँहरूलाई चाहिँ एक वर्षपछि भेट त हुँदैन, अगाडि नै हुन्छ।
वर्षपछि भेट हुनेछ।
जे होस् अब घुम्ने क्रममा चाहिँ हामी 2 सालको चाहिँ एकमुष्ट तपाईँहरूलाई दृश्य देखाउनेछौँ ब्लग मार्फत र हाम्रो घुमाइ सकेसम्म एकदमै इन्टरटेनिङ हुनेछ, रिफ्रेस भएर चाहिँ आउनेछौँ भन्ने सोचका साथ अगाडि बढिएको छ। ल गाडीहरू पनि एकदम लामबद्ध भएर आइरहेको छ, उताबाट भिडभाड छ राम्रै। हामी अहिले डुम्रेबाट बेसी सहरको बाटो अगाडि बढिसकेका छौँ र अबको केही बेरमा अर्चलधारा भन्ने ठाउँमा पुगिसकेपछि त्यहाँबाट करिब 1 किलोमिटर हामी आजको स्टे गर्ने ठाउँ फार्म स्टेमा चाहिँ रहनेछौँ। र यो बाटो तपाईँहरूलाई मैले देखाइरहेको छु, यो बेसी सहर जाने बाटो हो। अहिले एकदमै राम्रो बाटो बनेको रहेछ। पिच अघिल्लो पटक आउँदा त्यति राम्रो थिएन, अहिले चाहिँ एकदम सफा क्लियर छ बाटो। र केही बेर चाहिँ त्यो डुम्रे नजिक जुन चाहिँ चुनपहरानिर चाहिँ जाम भएको थियो, म्याक्सिमम जाम छ। हामी चाहिँ पारिपट्टि पालुङटार नगरपालिका हुँदै त्यसरी बाटो क्रस गरेर आइयो र जाममा चाहिँ पर्नबाट बचियो भनौँ। अहिले चाहिँ त्यही भएर अगाडि आउने अवसर पनि मिल्यो। त्यहाँ चाहिँ जाम नै भइरहेछ, अझ पनि खुल्या छैन। अनि कस्तो लागिरहेछ त पुनम हाम्रो आजको अब घुमाइको लागि?
अहिलेसम्मलाई राम्रै छ। अब नयाँ ठाउँ जाँदैछ, नयाँ ठाउँ निश्चय नै राम्रो होला भन्ने लागेको छ। अब हेरौँ अगाडि गएर कस्तो छ।
त लमजुङतिर पहिलोपटक आउँदैछौँ होइन?
पहिलोपटक अनि सरप्राइज नै भनौँ। अहिलेसम्मको बाटोमा रमाइलो फिल गर्दै गर्दै आइयो। अब अगाडिको ठाउँ कस्तो छ त्यहाँ गएर नै कुरा गरौँला।
नानी पछाडि मस्त सुती छन्। अनि उत्सवलाई निद्रा लागे जस्तो छ हो भनिरहेको छु। हामी अर्चलधारा आइपुगिसकेका छौँ। अब चाहिँ green Himalaya farm stay organic फार्ममा चाहिँ हामी आजको बसाइरहनेछ। म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु अगाडिपट्टिको board. Green Himalaya farm stay. अब यहाँबाट यो चाहिँ बेसी सहर जाने बाटो दाहिनेतिरको। अब यता हामी माथि लाग्छौँ। यहाँबाट करिब 1 किलोमिटर माथि लागेपछि यो फार्म स्टेमा हामी पुग्छौँ र आजको बसाइ चाहिँ हाम्रो यहीँ रहनेछ। जाँदैछौँ हामी फार्म स्टेतर्फ। अलि अगाडिबाट अलिकता बाटो, यहाँ त पिच बाटो थियो, अलिकति यहाँ बिग्रिया रहेछ बाटो। जस रमाइलो लागिरहेछ है यो नयाँ ठाउँमा जाने क्रममा पनि यहाँको माहौल, बाटोघाटो, मौसम पनि आज एकदमै राम्रो मौसम रहेको छ। हामी अहिले आइपुगेका छौँ ग्रिन हिमालय फार्म स्टेमा चाहिँ। अब भर्खरै पुगिसकेका छौँ र दिउँसोको 4 बजेको छ। यहाँको माहौल 4 बज्दा पनि साँझ भइसके जस्तो फिल हुन्छ। कस्तो लागिरहेछ? भर्खर आइपुगेका छौँ है।
एकदमै रमाइलो, एकदमै
यसरी आहा, माथि फुलहरू, फुलबारी, माथिको मौसम हरियाली छ जतासुकै हेर्दा।
बार्ताकै आए जस्तो भयो है।
ए उत्सव उता घुमघाम गरेर आइसक्यो। ऊ त्यहाँ चाहिँ ढुङ्गे धारा पनि छ होइन? उत्सव नयाँ ठाउँ कस्तो फिल गरिरहेछ?
राम्रो छ, एकदम एकदम राम्रो छ।
नानी खोइ त माथि गइसक्यो नि? ल जा माथि जाऊँ। ल हामी माथि जाने क्रममा छौँ। ओहो, ग्रिन हिमालय फार्म स्टे रहेको छ यो घर। ए ल अब आइपुग्यो ग्रिन हिमालय फार्म स्टेमा।
भोक लाग्यो मलाई त।
आउँछ आयो नि होइन?
टोइलेट कता हो?
टोयलेट त तल हेर्नुपर्छ, सोध्नुपर्छ,
म आन्टी।
ल सोधेर आउला। ल हेर्नुहोस्, एकदम अर्ग्यानिक, प्योर अर्ग्यानिक ठाउँमा चाहिँ आएका छौँ। त्यो खालको भाइब चाहिँ हामीले यहाँ पाउन सक्छौँ यहाँ आइपुग्दा। त्यो पारिपट्टि गोल घर रहेको छ,
मम्मी ट्री हाउस
तल ढुङ्गे धारा।
मम्मी, यहाँ पनि छ नि
हजुर
ट्री हाउस हो त्यो।
त्यो ढुङ्गा खाले।
यहाँ देखाएको
ल यो ग्रिन हाउस। ल अब स्वागतको लागि हामी अब यहाँ आएर मकै खाँदैछौँ सबले।
म
टिपिकल हुन्छ।
मकै खाने।
हाम्रो यहाँ यो फार्म स्टेको म्याम हुनुहुन्छ।
वाह,
नानी गएर आयो? ल अब यहाँ खाजा खाऊ।
ठ्याक्कै तरकारीहरू खेतीपाती लगाउने मकै हामीले चाहिँ बुझाउँछौँ
बाबु के खाँदैछु ल भन अब यहाँ।
मोइरा पपकर्न
नानीले गइ देखाउ यता होइन।
Welcome drink भन न।
Welcome ड्रिङ्क्सको रूपमा चाहिँ हामीले शुद्ध मही खाँदैछौँ।
हामी
ल ठिकै छ।
हाम्रो केटाकेटी काठमाडौँमै जन्मै हुर्क्यो। त्यसपछि हामी गाउँ जाने भन्ने जहिले नि तिमीहरूलाई हुर्काइदियो, तिमीहरू ठुला उठ्नु सक्नुहुन्छ गाउँ जाने भन्ने केटाकेटीले जहिले नि रिसाउँथ्यो क्या छोरीछोरी।
प्योर मही।
अनि हामीले बसाइसराई पनि नलगेको। अनि।
के हामी चाहिँ यता माथि ट्री हाउसमा देखाउँछु भनेको थिएँ मैले तपाईँलाई अघि नै। अब ट्री हाउस कस्तो रहेछ देखाउँछु। र यो तलपट्टि यो मगर घर, गोल घर भन्छौँ यसलाई हामीले। त्यहाँनिर पनि सायद हाम्रो बसाइ गोल घरमा पो हुन्छ कि। यो चाहिँ ट्री हाउस, यहाँ ट्री हाउसमा जाँदैछु है। ल हेर्नुहोस्, यो ट्री हाउस हो यो।
बाल्कनी नि हेर्नु न क्या दामी हो यो, खतरा।
यही बसौँ न प्लिज के प्लिज।
उयो झन् राम्रो छ नि यो तल मगर घर, गोल घर यो ठुलो छ, झन् रमाइलो हुन्छ यहाँ। यसमा यो लिचीको बोट हो यो, यसले माथि
कुन
यो कपाललाई चाहिँ खतरा हुन्छ।
लिचीको बोटमा घर छ।
अहिले लिचीको सिजन हो?
ट्री हाउस। ऊ त्यहाँ माथिपट्टि टनेल हाउसहरू पनि छ।
कस्तो हरियाली आनन्द घरहरू यहाँ, छुट्टै मजा आउने खालको वातावरण यहाँको रमणीय। यस्तो गजबले गजब कन्सेप्ट चाहिँ ल्याएर यहाँ सञ्चालन गर्नुभएको रहेछ यस प्रकारको रिसोर्ट अथवा चाहिँ यसलाई के भन्छ, स्टे हाउस, फर्म स्टे भनेर राख्नु भएको छ नाम, ग्रिन हिमालयन फर्म स्टे भनेर। चारैपट्टि डाँडा काँडा हामी देख्न सक्छौँ। नानी कस्तो फिल गरिरहेको छु ल भन अब।
म त एकदम रमाइलो, म त
दही बनाउनु।
हजुर यो ठेकी हो, त्यो ठेकी।
मेरो श्रीमान पोखरा, छोरा अमेरिका, छोरी काठमाडौँ, म यहाँ चारजना चार।
ए
ए माछा झिक्ने।
भयङ्कर राम्रो रहेछ ल।
माछा झिक्ने
जाल, माथि जाल, डोको, सारङ्गी, हलो होइन, बाँसुरी।
बाबु त्यो बोलो मगर घरको चाबी पठाइदेऊ न।
यो चाहिँ सारङ्गी भइहाल्यो। यो गोलघर रहेको छ। हलो जुवा, ढिकीहरू छ बाबु। ल हेर ढिकी जाँतो तिमीहरूलाई त यो सबै यहाँ सबै देख्ने भयो।
खै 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 खै
ऊ त्यो ढिकी उता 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 हो उता हो त्यो तल तल हो त्यो हो।
कुन यो यो
त्यसमा धान कुट्ने पहिला पहिला।
एकचोटि कसरी
त्यसरी होइन नजाऊ, उता पछाडि हो, उतापट्टि टेक्ने हो। हो त है।
खै त देखिन्न।
यहाँ चाबी खुल्दैछ। हलो जुवा,
अनि
यहाँ त पुग्छ यो माथि।
त्यो त के होइन, यो हलो, यो हलो यो हो।
यो
अनि यताको त्यो जुवा भन्छ क्या, त्यो भनेको गोरुको त्यो उसको घाँटीमा राख्ने, त्यो त सानो हलो भयो।
जुवा, यो हलो, अनि यो कुटो, यो हलो।
माथि ट्री हाउस
एकचोटि यहाँको पनि रुम हेरौँ न।
रमाइलो लाग्यो होइन ढिकी कुट्न। नानीलाई फर्स्ट टाइम देख्दैछ ढिकी। त्यसरी होइन छोरी, अलि आरामले।
कुट्नलाई सिकेको नानीले मेरो हात थिच्दैन जस्तो।
पहिला हाम्रै घरमा थियो उहाँ चोरमारा,
छोरोको ट्राई अब हामीले पनि देखा हो मामा घर चाहिँ उहाँ स्याङ्जा गलेङमा माइजूले कुटेको देखे।
कस्तो रमाइलो लाग्थ्यो। ए
छिटो छर्नु।
ल भयो भयो, ल आऊ ल। यो जुवा हलो जुवा देख्यो होला नि,
ओए त्यो लिएर आऊ जाऊ कान्छा।
यस्तो मिठो सिनेरियो छ। हामी चाहिँ गोलघरमा बस्दैछौँ। हाम्रो आजको बसाइ घर कोठा होइन,
हामी खाएको थालेका छौँ।
दामी टिपिकल एकदम।
यस कति ठुलो छ गोलो।
यहाँको भाइब चाहिँ
वाह, पर्दा पनि
खोला न त्यहाँ आँखी झ्याल ट्याक्क।
कति मिनी पर्दा रहेछ।
हामी खाजा खाने क्रममा छौँ। उत्सवले साह्रै भोक लाग्यो भनेर चाहिँ यहाँ खाजा मगाइसकेको छ र अब चाहिँ खाने क्रममा छौँ। कस्तो लागिरहेको छ त यहाँको अर्ग्यानिक खाजा हो यो पनि, लोकल कुखुराको मासु हो यो। देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु है यो। अनि यो बिन्सहरू, ओहो खुर्सानी कडा कडा छ है।
यो भट्टमास, यो खुर्सानी, यो अचार, सलाद, यो मासु।
यो टुसासहितको चाहिँ हो होइन।
अझै चिसो छैन यो।
हाम्रो बार्बिक्यूको लागि तयार हुँदैछ आगो र हामी रातिको माहौलमा यहाँ चाहिँ हल्लाखोल छ, भिडभाड छ मान्छेहरूको, यतातिर देख्न सक्नुहुन्छ। हो रातिमा अलगै रमाइलो छ र खाना तयार हुने क्रममा छ। खाना खानुभन्दा अगाडि यो बार्बिक्यूको एकछिन चाहिँ मजा लिनु पर्यो। आहा, रातिमा झनै रमाइलो छ यो ठाउँ। नानी होइन नानी, मेवा कति ठुलो मेवा हो, हेर न मेवा कति ठुलो।
मेवा, ए मम्मी मेवा हेर्नु न, मेवा
हामीले खाना खाएर अब एकछिन चाहिँ यत्तिकै इभिनिङ वाकमा छौँ हामी। नानी प्रिन्जल अगाडि छिन्, प्रिन्जललाई कस्तो मानिन् यो ठाउँ
एकदम रमाइलो। खाना पनि यस्तो मिठो थियो। हजुर त आउनै पर्छ है, हजुर आउनै पर्छ, आउनै पर्छ।
हो र? कसलाई भनेको त्यस्तो?
हजुरहरूको भ्लगरहरूलाई मेरो भ्लगलाई पनि लाइक सेयर सब्सक्राइब गर्नु होला। ड्याडीको भ्लगलाई पनि लाइक सेयर सब्सक्राइब गर्नु होला।
कस्तो ठाउँ चाहिँ कस्तो लाग्यो अरे तिमीलाई
दादाको भ्लगलाई पनि। एकदम रमाइलो हो, पुरै झिलिमिली कस्तो रमाइलो लाग्यो मलाई त।
रातिमा होइन?
गाउँमा आएको कस्तो फिल भइरह,
रोज पनि चिन्दैनस् कस्तो अर्कै हुन्छ र रोज
एकदम पुरै झिलिमिली।
ड्याडी यो रोज हो, यो रोज होइन
राति कुन ऊ त्यहाँ छ त रोज यस्तो दामी। आहा है, अनि यो त रातिमा
रोज रोज हो, रोज हो,
नगर न झर्छ।
उत्सवलाई चाहिँ कस्तो लाग्यो? नानीले त भनिन आफ्नो कुरा।
ओभरअल दामी एकदम दामी।
एक्सपेक्टेसन भर्सेस रियालिटी,
ओ साँच्चीकै
आउनै पर्छ होइन।
अनि रिजल्ट पनि आयो आज होइन बिहालीको।
रिजल्ट आयो,
कस्तो लाग्यो त आफ्नो रिजल्ट कस्तो भयो?
राम्रो छ एकदम।
ठिक छ नि, सोचे जस्तै भयो? ल ठिक छ, ल कङ्ग्रेचुलेसन।
ल thank you.
यस अब 3 पोइन्ट कति अरे 77 जिपिए आयो होइन?
3.7।
ल ठिक छ, अब यसलाई चाहिँ अझ बढाउने प्रयास गर्नु पर्यो, घटाउनु भएन है। सकिन्छ नि,
सकिन्छ अब त।
प्रयास गर्नु पर्यो। ठिक छ, जे छ त्यसमा सन्तुष्ट हुनु पर्यो, तर अलिकति अझ बढाउने ठाउँ चाहिँ छ, मेहनत पर्यो।
मेहनत गरेर 4 GPA ल्याउने कोसिस गर्नु पर्यो।
ल आज चाहिँ हाम्रो यो ग्रिन हिमालय फार्म स्टेमा चाहिँ हामी छौँ।
टार्गेट भनेको जहिले पनि अप हुनु पर्यो।
अहिलेको साँझको उसमा समयमा निकै रमाइलो छ। भर्खर खाना खाएर चाहिँ हामी यता घुम्ने क्रममा छौँ र यता अरू टिमहरू पनि हुनुहुन्छ। निकै रमाइलो गरिरहनु भएको छ सबैले। यो खालको चाहिँ माहौल रातिमा झन् एकदम रमाइलो छ। अरे ल, ग्रिन हिमालय फार्म स्टेमा चाहिँ हामी आजको स्टे हाम्रो रहेको छ। आज 2081 सालको चैत्र 29 गते होइन, 29। अब भोलिको हाम्रो टुर अब कता कता हुन्छ, अझ प्लानिङ बन्दैछ, चेन्ज हुने भइरहेको छ, डेस्टिनेसन फिक्स छैन। घान्द्रुकतिर पनि हामीले इन्क्वायरी त गरेका थियौँ, अब त्यहाँबाट अलिकति हाम्रो चाहिँ पर्सनल भेहिकल चाहिँ त्यहाँ लैजान अलिक गाह्रो छ बाटो भन्ने खालको कुरा सुन्यौँ। अब कस्तो हुन्छ यतातिर पोखरातिरै त्यहाँ हामीले पार्किङ गर्ने पायौँ भने त त्यहाँ गर्न सक्छौँ, जान सक्छौँ, नत्र अब
बार्बेक्यू खाएर
म त क्लिप जाने नि
टाइम लाग्न सक्छ।
अघि सेकेको खिच्नुपर्ने, त्यो खिच्नुपर्ने हजुरले।
अब भयो, अब भोलि पोखरा पुगिन्छ होला।
कायाकिङ गर्नुपर्छ
उत्सवले कायाकिङ गर्ने भनेको चाहिँ फेवातालमा, र उसलाई चाहिँ हामी घलेगाउँ पनि जाने भन्ने कुरा छ।
अनि हामी त घले गाउँ जाने भन्ने कुरा भएन र।
के के हुन्छ भोलि, अब पहिला प्लानिङ गर्नु पऱ्यो, प्लानिङ अनुसार चल्नु पऱ्यो। भोलि बिहान खाना घलेगाउँ गएर पोखरा जाने पनि हुनसक्छ, नत्र सिधै पोखरा गएर उतैबाट हामी घान्द्रुक जाने हाम्रो चाहिँ कुरा पनि हो। अब जान सकिन्छ सायद, अब फिक्स छैन। तपाईँहरूलाई पक्कै पनि गयो भने ब्लगमा चाहिँ म समेट्ने नै छु।
यो हो ट्री हाउस,
ए यता ट्री हाउस, अब हामी आफ्नो हाउसतिर जाने क्रममा छौँ होइन।
मगर घर।
चाहिँ गोल घर भन्छ क्या यसलाई, गोलो घर छ नि घुमेको, त्यही भएर यसलाई गोल घर। हजुर केराको घरी
कति राम्रो है यहाँ, सबै देखाइदिउँ स्थानीय औषधि।
गोल घर, गोल घर आइयो। यहाँको चाहिँ दिउँसो उसमै देखाइसकेँ मैले, स्थानीय औजार उपकरण के भन्छ यसलाई।
यहाँ
तिमीले स्थानीय उसमा लोकल करिकुलममा पढिनौ, त्यही कुरा हो।
यस स्टाइल होइन कति राम्रो।
ल हामी जाउँ अब आफ्नो रुमतिर। Hello WhatsApp, good morning to all. बिहान भइसकेको छ। आज चाहिँ वैशाख भन्न आउँछ खालि मलाई, चैतको 30 गते शनिबार। अबको 2 दिनपछि त अब वैशाख लागिहाल्छ। र आज हामी मर्निङमा ब्रेकफास्टको लागि रेडी अवस्थामा छौँ। र यहाँ कोदो र फापर मिक्स भएको रोटी हाम्रो तयारी अवस्थामा छ खानको लागि, ब्रेकफास्टको लागि ल्याइसक्नु भएको छ।
दाइ एउटा बल ल्याइदिनु है, एउटा कचौरा ल्याइदिनु है।
यो फार्म स्टेको आजको माहौल अत्यन्तै झन् रमाइलो मजाको माहौल बनेको छ, किन भन्दा रातभरि यहाँ बिहान पख चाहिँ भयङ्कर ठुलो र रातभरि पानी परिरहेको थियो।
ठिकै यत्रो ल्याउनु न। दुधको चिया नि बनेन। मैले दुधको चिया बनाइदिनु है एक कप है, एकदम मिठो, चिनी कम।
आहा, जाडो छ अहिले एकदमै, पानीले गर्दा झन् चाहिँ मौसमलाई अझ बढी शीतलतातर्फ लगिरहेको देख्न सक्छौँ हामी। र निकै जाडो छ। अब यो जाडो मौसम त होइन, चैतको लास्ट भनेको त, तर यहाँ चाहिँ बस्न नसकिने अवस्था चाहिँ
यहाँ पानी परेको छ हेर्नुहोस्, कति चिसो हो त यति पानीले गर्दा है, होइन त? हजुर जाडो भएको छैन, मलाई त एकदमै जाडो भएको।
त्यही हो, भएको छ जाडो चाहिँ। तर जस्तो अब त्यस्तो गर्मीको मात्रै कपडाहरू खासै लियो, अर्को फुल कपडाहरू त छ, अहिले चेन्ज गर्नु पर्ला। तर अहिले एकछिन चाहिँ यो चिसो पनि महसुस गरौँ न, कतिको चिसो हुँदो रहेछ भनेर पनि हो। अब ब्रेकफास्ट लिएर गएपछि बल्ल ड्रेस चेन्ज गर्ने अनि चाहिँ यहाँबाट हामी अगाडि बढ्नेछौँ। र आजको हाम्रो बसाइ एकदमै आनन्दमय रमाइलो रह्यो। हामीले सोचेअनुसार एक्सपेक्टेसन जे थियो त्यो अनुसार नै रहन गयो, अझ राम्रो भयो भनौँ। ल हेर्नुहोस् यहाँको यो रुमहरूको स्टाइल, टनेल रुम गजबको रहेछ। यसरी टनेल रुममा पनि बस्न पाइन्छ। यदि बस्न चाहनुभयो भने म यहाँ तपाईँहरूलाई खोलेर पनि देखाउँछु यस्तो टाइपको। यहाँ त अहिले त अब चेन्ज गर्दैछन्। यस यहाँ कपाललाई चाहिँ राम्रो खालको व्यवस्था छ टनेल रुममा बस्नको लागि। हरियाली यतातिरको माहौल अलग्गै छ। बिहानको मौसम निकै राम्रो मौसम खुलेको छ अहिले।
अब हामी यहाँबाट केही बेरमा चाहिँ पोखरातर्फ अगाडि बढ्ने क्रममा छौँ। टनेल रुम र अरू रुमहरू पनि छ यहाँ राम्रै। अब त्यो चाहिँ ट्रीको मुनि ठ्याक्क बनेको छ त्यहाँ हामी बसेको तलपट्टिको रुम गोलघरमा। अनि यो टनेल रुम कस्तो लाग्यो? नयाँ खालको होइन?
टनेल चाहिँ यो एउटा अहिलेको चाहिँ हामीलाई घुमाइमा चाहिँ यो एकदमै नयाँ लाग्यो, राम्रो पनि छ।
अनि त्यो ट्री हाउस उतापट्टि देखिएको अलिअलि चाहिँ
अनि ट्री हाउस, अनि त्यो ट्री हाउस चाहिँ अलिअलि देखेको छ एकदमै।
भित्र देखाइदिनु त आउनु,
त्यहाँ चाहिँ बस्दाखेरि चाहिँ एकदमै आफू नेचरको काखमा भए जस्तो फिल हुन्छ, एकदमै रमाइलो।
भित्र
जस यहाँको चाहिँ
अनि भ्यू चाहिँ एकदमै, सिनारी एकदमै
ड्याडी
राम्रो लाग्यो होइन यहाँ बसाइ।
राम्रो छ।
जस यहाँको बसाइ हाम्रो चाहिँ निकै
जे होस् आफूलाई मेन्टल स्ट्रेस छ भने मेन्टल स्ट्रेस बिसाउने ठाउँ चाहिँ रहेछ यो।
यहाँ टनलको भित्र देखाइदिनु न,
अघि देखाइसकेँ मैले छोरी,
एकदमै शान्त कुल बनाउने हरियाली वातावरण अनि प्रकृतिको काखमा रमाउने ठाउँ नै रहेछ।
कति राम्रो हो यो टनलको भित्र देखाइदिनु न आउनु।
अघि मैले खिचिसकेको छु छोरी, भइसकेको छ। त्यहाँ अब चेन्ज गर्ने सफाइ गर्ने भएको हुनाले त्यहाँ भएको छैन कि पुरै। यति कपालको लागि चाहिँ एकदम स्पेसल टनेल हाउस गजब रमाइलो चाहिँ छ। यस नयाँ अनुभव, फरक खालको एक्सपिरियन्स चाहिँ हुन्छ यसमा। ल एकदम राम्रो हरियाली मनोरम दृश्य छ।
तर बिहान चाहिँ एकदम जाडो थियो,
बिहान त हावाहुरी पानी यस्तो ठुलो पर्यो कि अहिले माहौलै शीतल जाडो बनाइरहेछ होइन।
पुरै पानी परेर।
ल अब चाहिँ हामी लागौँ।